लो काली माता, म बस्ने कोठा यही हो। हजुर अब आफ्नो बाटो लाग्न सक्नुहुन्छ। यहाँसम्म साथ दिएकोमा कोटी कोटी नमस्कार।
ओ my God, तिमी र म त छिमेकी पो रहेछ नि। मेरो मामा घर नि उयहीँ त हो। घर देखाइदिएकोमा धेरै धेरै धन्यवाद। यसो बोर भएको बेला आउला नि। ल बाई काले।
ठिक्क मेरो बुद्धि, यसले मैले किन कोठा देखाइछु? यो काली माताले नछोड्ने भयो। तेरिका।
कसलाई खोजेको नानी?
म कृष्ण मामाको भान्जी, मामालाई खोजेको।
ए, उहाँहरू त युके गइसक्नु भयो नि सबै बन्द गरेर। म त बालमा बस्ने मान्छे।
ए हेत्तेरिका, मामा माइजू पनि युके गइसक्नु भएछ। अब यो रातमा म कहाँ जाने होला?
ओहो, यति राति को आएको होला? त्यही लोभी घरबेटी होला। एक महिनाको भाडा दिनु थियो, त्यही माग्न आयो होला। अच्छा तिमी?
हजुर।
किन आएको यो रातमा? तिमी गइहाल, म यहाँ एक्लै छु, तिमी बस्न मिल्दैन।
किन बस्न मिल्दैन?
होइन, कस्तो अचम्मको केटी रहेछ। मैले तिम्रो के खाइदिएको छु र मेरो पछि पछि लाग्ने?
त्यसो नभन न, यो रातमा म कहाँ जाउँ? बरु भोलि बिहानै म आफ्नै बाटो लाग्छु। प्लिज।
होइन, कस्तो जबरजस्ती हो, तिमी यहाँ बस्न मिल्दैन के? जाऊ जाऊ। दुःखमा साथ दिएर के मिठो बोलिदिएको थियो, पछि पछि पो लाग्छ बा। फेरि कसैको नोट नभए झैँ जहाँ पाइ त्यहीँ हजारको नोट देखाई तिर्न चाहिँ मलाई लगाउने पागल नि। अझ यसलाई राख्ने हो भने कति पो दुःख दिने हो। होइन, गई कि क्या हो, एकचोटि हेर्नु पर्यो। अबै होइन, तिमी यहीँ? होइन, के नाटक गरे हो? अरूले देख्यो भने के भन्छ? जाऊ न जाऊ।
मेरो आफन्त भनेकै मामा माइजू हुनुहुन्थ्यो, उहाँहरू पनि युके फर्किनु भइसकेछ। अब मैले चिनेको भनेको तिमी हौ। तिम्रो म नआए कहाँ जाउँ त म? बरु तिमीले मलाई भित्र जान दिन्नौ भने म त यहीँ सुतिदिन्छु।
किन मलाई बदनाम गर्नु खोज्दैछौ? यहाँ सबले मलाई इज्जत गर्छ।
कहाँ मैले बेइज्जत गरिरहेको छु त? मैले नि इज्जत गरिरहेको छु नि।
ओहो हो, कस्तोको फेला परिएछ।
होइन, को हो त्यहाँ हल्ला गर्ने? हाँ, ए केटा, के को खेला बेला हो?
कान खोलेर सुन्ने, भोलि बिहान म उठ्नुभन्दा अगाडि टाप कस्ने। तिमी चाहिँ यहाँ सुत, म लाग्यो उतातिर। होइन, के हेरिरहेको?
तिम्रो घर टिभी छैन? कस्तो टिभी हेर्न मन लागिरहेको थियो। टिभी हेरेर सुत्न पाए त मस्त निन्द्रा लाग्थ्यो।
ए भगवान, यहाँ मान्छेले हेर्नको लागि त टिभी छैन, उसलाई सुत्नको लागि टिभी चाहिने रे। छैन टिभी सिभी, सुत। ताल तालका मान्छेहरू आउँछन्। होइन, सुत भने सुन्न, सुत, म गएँ। हे भगवान, कुन दिनको ऋण खाइदिएको रहेछ यसको मैले। कस्तो कस्तोसँग भेट हुँदो रहेछ। तेरिका, यो काली माताले काहीँ गई नि मलाई नछोड्ला जस्तो छ। तेरिका, खत्तम भो। अबै होइन, के हेरेको यसरी? केटा मान्छे सुतेको ठाउँमा हेर्न लाज लाग्दैन?
लाज त लाग्छ नि, तर भोकले निन्द्रा नलाग्ने भयो, त्यसैले काले।
तेरो काली मरिसक्यो, अहिले के पनि छैन। भोलि बिहान पेट भरि खुवाइदिउँला, जा सुत। यसमा चाहिँ अलिकति चाउलो छ, खाने हो?
चाउलो त मलाई खानै मन लाग्दैन, खाना नखाई निन्द्रै लाग्दैन। प्लिज काले।
ओहो, क्या पतै लाग्यो। सुत्नलाई टिभी चाहिने, खाना नखाई निन्द्रा नलाग्ने कुनै करोडपतिको छोरी चाहिँ। हेर काली, अहिले चाहिँ पेट बाँधेर सुत, भोलि बिहानै पकाइ खाइदिउँला।
तर मलाई एकदम भोक लागिरहन्छ।
अरे ओहो, काली रुने होइन के? रुने होइन के भनेको? ल ल ठिकै छ, बाहिर के के पाउँछ म खोजेर ल्याइदिउँला।
अलि मिठो मिठो खानेकुरा ल्याऊ ल, लौ पैसा।
चुप, तेरो पैसा तैँसँग राख। ओहो, आवश्यकता छ भनेर छाप्यो, गएर इन्टरभ्यू दियो, कहिले पास हुने होइन। आफ्नै मान्छे राख्ने हो भने किन कामदारको आवश्यकता पर्यो भनेर छाप्नु पर्यो? बेकारमा हामी जस्ता सोझा साझालाई ठग्न र दुःख दिनलाई मात्रै।
होइन, यो अहिलेसम्म सुतिरहेको छ कि क्या हो? ओ महारानी, उठ्नुहोस्। यो तपाईँको घर होइन, जति मन लाग्छ त्यति सुतिराख्न। उठ्नुहोस्, उठ्नु भनेको सुन्नु भएन?
आज म दुध खान्न, चिया नै खान्छु।
ए हो र?
हजुर।
ओहो, दुध नखाने चिया पिउने, अनि नास्तामा चाहिँ के ल्याम? अम्लेट, टोस्ट, बटर जाम? आफूले त खान पाएको छैन, अझै अर्डर गर्ने। ए उठ!
कति छिटो उठेको तिमी त?
उठे हजुर उठे, तिमी जस्तो 24 घन्टा सुतिराख्ने बानी छैन मेरो। अब धेरै बोलिराख्ने होइन, लागिहाल्ने आफ्नो बाटो। यो गाउँ होइन, सहर हो सहर।
कहाँ मैले भनेछु त यो गाउँ भनेर?
चुप, बिचमा कुरा प्याच्च काट्ने होइन। यहाँ बाउ खाएर छोरा हेर्ने र छोरा खाएर बाउ हेर्ने ठाउँ हो यो। तिमी जस्तो 24 घन्टा खाइराख्नेलाई पाल्न सक्दिनँ म। त्यसैले आफ्नो बाटो लागिहाल, म लागे पसलतिर।
हिजो बेलुका बिहानै टन्न खाना दिउँला भनेको होइन, खाएर जाउँला नि, के को हतार? चिन्ता नलिनु, बरु म नि काम खोज्छु, काम गरेर पाएको पैसा बरु तपाईँलाई नै दिन्छु। केही दिन बस्न दिनु न, मेरो को छ र यहाँ?
मलाई चाहिँदैन तिम्रो पैसा। अझै के दिनु भयो? तिम्रो यहाँ कोही नभए मलाई के को टाउको दुखाइ? मैले ठेक्का लिएको छु र तिमीलाई पाल्ने? मैले यहाँ काम खोजेको त वर्षौँ भइसक्यो, तिमीले कहाँ पाउँछ काम? कामसाम पाउँदैन, गइहाल्ने, फेरि रुने होइन नि। मलाई नाटक गरेको मन पर्दैन, बुझे होइन?
बुझे।
बुझे, टन्न खाने अनि बाटो लाग्ने। म त्यति अधर्मी छैन। म लागे मासु लिन पसलतिर।
मासु रे? ल ल, खसीको मासु ल्याउनु ल, फिलाको।
चुप, तिम्रो बाउलाई मलाई खसीको फिलाको मासु ल्याएर खुवाइदिनु भनेर पैसा दिएको छ, जान्ने हुन्छ। सुन, म गएँ ढोका लगाउने। फेरि कोही कसैले ढोका नक गर्यो भने, फेरि नक भनेको नि बुझ्नु पर्यो नि। ढोका ढकढकायो भने नाम काम सोधेर मात्रै ढोका खोल्ने। यो तिम्रो गाउँ होइन, बुझ्यौ?
बुझे।
बुझे, आएर ढोका लगाउने।
को?
म काले।
को काले? के काम छ?
चुप, ढोका खोल। मेरै कोठामा बसेर मलाई कोरे के काम छ भन्ने ताल तालका मान्छेहरू भेटिन्छ।
के भो? के हेरेको? मलाई सुहाएको छ यो ड्रेसमा?
यो सब के हो? कसले लगाउने मेरो कपडा? सुन मेरो कुरा, अब मासु भात खाने अनि गइहाल्ने। तिमी जस्तोसँग बसेर मलाई पागल हुनु छैन। पऱ्यो म फर्किँदा तिम्रो यो अनुहार देख्न नपरोस्।
होइन, कति ढुक्क भएर बस्नुभएको भने छोरालाई खोज्न जानु पर्दैन? कहाँ पुग्यो, के गर्दै होला, कसलाई भगाएर लगेको हो?
त्यो लाछीले के भगाउँथ्यो, उल्टै केटीले भगाए जस्तो छ। जे होस् त्यो केटीलाई मान्नै पर्छ। छोरा लाछी भए पनि बुहारी त बहादुर नै पाएँ मैले, त्यसैमा खुसी छु म।
खुसी छु भनेर बसिरहने कि खोज्न जाने? कस्तो चिन्ता नभएको कि मै जाउँ खोज्न?
तँ बढी नबोल, तँलाई मात्रै चिन्ता छ र मलाई पनि छ नि, मेरो पनि त छोरा बुहारी हो।
खोजेरै भए नि ल्याउनु पर्यो। अब छोराले ल्याएपछि बुहारी मानै पर्यो के रे?
बा, आमा, अब म पनि फर्किनुपर्छ। म आएको पनि धेरै दिन भइसक्यो। तपाईहरुको ज्वाइँ पनि पल्टनबाट आउने बेला भो।
म भाइलाई खोज्न जाँदा आमा एक्लै हुन्छ,